ॐ नमः शिवाय। ओम गुरु परमात्मने नमः। पाशुपत योगमा पवित्र आत्मजन्म हार्दिक स्वागत छ, प्रणाम। ओम शान्तिः शान्तिः शान्तिः। हजुरको क्रोध हजुरलाई अगाडि बढाउँछ कि पछाडि तान्छ? किन केही मानिस अत्यन्त साहसी हुन्छन् र केही सानो कुरामा नै भड्किन्छन्? यसको रहस्य लुकेको छ मंगल ग्रहमा। मंगलको तत्व। मंगल ग्रह ऊर्जा, साहस र कार्य शक्तिको प्रतीक हो। भौतिक रूपमा यो अग्नि तत्वसँग सम्बन्धित छ। आध्यात्मिक रूपमा यो इच्छा शक्ति र कर्मशक्ति हो। मंगल बलियो हुँदा व्यक्ति साहसी हुन्छ, निर्णयकारी हुन्छ, जोखिम लिन तयार हुन्छ। किन ऊर्जा र युद्धको प्रतीक? मंगललाई युद्धको देवता मानिन्छ किनकि यसले सङ्घर्ष गर्ने शक्ति दिन्छ। जीवनमा सफल हुन केवल ज्ञान होइन, साहस, कार्य, दृढता आवश्यक हुन्छ जुन मंगलले दिन्छ। मंगल दोष के हो? मंगल दोष तब हुन्छ जब मंगल असन्तुलित अवस्थामा हुन्छ। यसका संकेत अत्यधिक क्रोध, सम्बन्धमा विवाद, अधैर्य, आक्रामक व्यवहार। यो केवल ज्योतिषीय कुरा होइन, यो भावनात्मक ऊर्जा असन्तुलन हो। क्रोधलाई शक्तिमा रूपान्तरण। क्रोध खराब होइन यदि त्यसलाई सही दिशा प्रयोग गरियो भने। क्रोध कच्चा ऊर्जा, यसलाई रूपान्तरण गर्न ध्यान र श्वास नियन्त्रण, व्यायाम, फिजिकल एक्टिभिटी, लक्ष्यमा केन्द्रित काम। यसरी क्रोध सफलताको इन्धन बन्छ। मंगल शान्त गर्ने उपाय। मंगल सन्तुलनका उपाय। ओम मंगलाय नमः मन्त्र जप, हनुमानजीको उपासना, नियमित व्यायाम, अनुशासन र संयम। यो केवल धार्मिक अभ्यास होइन, यो ऊर्जा व्यवस्थापन हो। अब आफैलाई सोध्नुहोस्, के हजुर आफ्नो ऊर्जा सही दिशामा प्रयोग गर्दै हुनुहुन्छ या क्रोधले हजुरलाई नियन्त्रण गरिरहेको छ? यदि यो ज्ञान उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। ॐ नमः शिवाय। अर्को भागमा फेरि भेटौँला। ओम शान्तिः शान्तिः शान्तिः।